आजको यस भिडियोमा हामीले सिक्नेछौँ कि एउटा पाइन्ट चाहिँ कसरी ड्राफ्ट गर्ने र पाइन्ट चाहिँ के कस्तो तरिकाले चाहिँ कटिङ गर्ने र कुनै पनि साइजको पाइन्ट चाहिँ कसरी चाहिँ बुझ्ने त्यसको फर्मुला भन्ने विषयमा आज हामीले सिक्नेछौँ। र मैले यो फर्मुला अलरेडी बनाएर तयार गरिसकेको छु र यो फर्मुला चाहिँ तपाईहरुले एउटा नन प्लेटवाला पाइन्ट हो अनि नन प्लेटवाला पाइन्ट भएको हुनाले यसलाई चाहिँ अब कसरी फर्मुला बुझ्ने त, अनि कुनै पनि साइजलाई यो चाहिँ एउटा कुनै पनि एउटा साइज छ यहाँ, तर यही साइजलाई आधार मानेर सानो साइज पनि काट्न सक्नुहुन्छ, ठुलो पनि काट्न सक्नुहुन्छ। यो एउटा इक्जाम्पल मात्रै हो, तर यसैलाई पुरा तरिकाले चाहिँ तपाईहरुले आजको यो भिडियोमा तपाईहरुले पुरा जानकारी पाउनुहुनेछ। अनि साथीहरू, आजको यो भिडियोलाई ढिलो नगरेर सुरु गरौँ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी यो भिडियो धेरै माझ सेयर गर्नुहोला। यो पाइन्ट कोर्सको भिडियोको यो पहिलो भिडियो रहेको छ। ल त साथीहरू, आजको यो भिडियो सुरु गर्नेछौँ। अब एउटा ड्राफ्ट चाहिँ हामी हेर्नेछौँ एउटा पाइन्टको। यो पाइन्टको कुनै पनि साइजको पाइन्ट चाहिँ कसरी कटिङ गर्ने भन्ने विषयमा बुझ्नेछौँ। अहिलेको लागि हामीले यो नन प्लेटवाला पाइन्ट हेर्नेछौँ, जो चाहिँ प्लेट नभएको पाइन्ट हो। अनि यो हेर्नेछौँ। यसको लागि चाहिँ हामीले यसको लम्बाइ, कुनै पनि लम्बाइ जस्तै 35, 36, 37, 38, 40 हैन, कुनै पनि साइजको पाइन्टको लम्बाइ भएको अथवा कम्मर भएकोलाई कसरी चाहिँ कटिङ गर्ने भन्ने कुरा हुन्छ, कसरी चाहिँ ड्राफ्ट गर्ने भन्ने हुन्छ। कुनै पनि पाइन्ट काट्दा हामीले डबल प्लेट वा नन डबल प्लेट जसको भए पनि लम्बाइको हिसाबले चाहिँ हामीले नाप लिनु पर्दाखेरि, जस्तै उसको लम्बाइ चाहिँ 38 छ हैन, यसको उदाहरणको लागि 38 इन्ची लम्बाइ छ भने 38मा हामीले 2 इन्ची प्लस गरेर 40 इन्ची यसको लम्बाइ लिनुपर्ने हुन्छ है। लम्बाइको फर्मुला त सजिलो यो छ। अनि त्यसपछि अब यसको कम्मरको हिसाब गर्दाखेरि जस्तो अहिले यो इक्जाम्पलको लागि मैले 30 को लिएको छु, 30 यसको कम्मर छ भने यो किनार पिसदेखि 30 को भागाचार गर्दा कति भयो, 7.25 इन्ची भयो। 7.25 मैले यहाँनिर राखेँ र योभन्दा बाहिर चाहिँ हामीले 2.5 इन्ची बराबरको चाहिँ एक्स्ट्रा भाग राख्यौँ। अनि त्योभन्दा यता चाहिँ क्रिजको भाग भन्ने हुन्छ, त्यो क्रिजको भाग चाहिँ 1.5 इन्ची राख्नुपर्ने हुन्छ। यदि यसको ठाउँमा यदि डबल प्लेट हो भने, डबल प्लेट छ भने चाहिँ त्यो डबल प्लेटमा चाहिँ के गर्ने भन्दाखेरि यो 2.5 इन्चीको ठाउँमा 3 इन्ची प्लस गर्नुपर्ने हुन्छ है, यो फर्मुला चाहिँ। अनि अर्को यदि यो 30 साइजको ठाउँमा 31 साइज अथवा 32 साइज छ भने कम्मरले फरक पार्ने हो मात्र, अरू सबै फर्मुला लिने यही हो। 2.5 इन्ची पनि उयो हो, लुज छोड्ने 2.5 इन्ची नै हो। नन प्लेटको 2.5 इन्ची छोड्नु पर्यो यहाँनिर है। अनि प्लेटवालाको चाहिँ 3 इन्ची छोड्नु पर्यो। अनि 1.5 इन्ची चाहिँ नन प्लेटको पनि 1.5 इन्ची लिने हो र प्लेटवालाको पनि 1.5 इन्ची नै लिने हो। र सानो मान्छेको लागि पनि 3 इन्ची नै लग्ने हो र ठुलो मान्छेको लागि पनि हामीले 3 इन्ची नै लग्ने हो। अनि यो चाहिँ अब यसरी यसको चाहिँ यो लगिन्छ भने त्यसपछि चाहिँ यदि 32 को छ भने 32लाई 4ले भाग गर्दाखेरि, जस्तै यहाँनिर 32 कम्मर 32 छ भने 32लाई 4ले भाग गर्दाखेरि कति हुन्छ, 4ले भाग गर्दा 8 इन्ची हुन्छ। 8 चौको 32 इन्ची हामीले यसको कम्मर लिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ 2.5 इन्ची यसको लुजिङ भाग लिनुपर्ने हुन्छ र क्रिजको भाग चाहिँ 1.5 इन्ची नै लिनुपर्ने हुन्छ है। भनेपछि यो तरिकाबाट तपाईहरुले कम्मरको डिसाइड गर्न सक्नुहुन्छ। यसको अब फरक कहाँनिर भयो त भन्दाखेरि जस्तै 32 साइज छ भने पनि 32 को भागाचार गर्दाखेरि 8 इन्ची हुने भयो, 30 छ भने पनि 7.5 हुने भयो, अनि 40 छ भने चाहिँ 10 इन्ची हुने भयो। 10 इन्चीमा 2.5 इन्ची प्लस गर्ने, 2.5 इन्चीमा 1.5 इन्ची प्लस गर्ने। यो चाहिँ सिम्पल एउटा कमरको फर्मुला गर्न सकियो यहाँ हिपमा नाप्दाखेरि है। अनि योभन्दा माथि यो चाहिँ 1.5 इन्चीमा एउटा स्केल बराबरको चौडाइ यो लिनुपर्छ यो माथि। अनि यो लाइन के का लागि लिइन्छ भन्दाखेरि यहाँनिरसम्म लगिन्छ, यहाँनिरबाट यो गोलाइ गर्नको लागि यो लिइन्छ, यसको अरू केही पनि काम छैन है। अनि त्यसपछि चाहिँ यता माथि सिधा एउटा लाइन दिएको छ, यो सिधा लाइनदेखि डाउन गर्नुपर्छ अगाडिको भाग डाउन चाहिँ आधा इन्ची मात्रै हामीले यसमा डाउन गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा यहाँ कम्मरमा लिँदाखेरि जस्तै 30कै हिसाब गरौँ, 30 को भागाचार गर्दाखेरि यहाँनिरबाट हाम्रो चाहिँ यहाँनिरसम्म चाहिँ 30 को भागाचार गर्दाखेरि 7.5 भयो। यसमा मात्र प्लस 1 इन्ची मात्रै गर्ने हो।
अनि तल चाहिँ के गर्ने त, 30 को भागा 4 गर्दा 7.5 भयो। यो उदाहरण है, कुनै पनि साइज तपाईँले लिन सक्नुहुन्छ। 30 को ठाउँमा 40 छ भने पनि भागा 4 गर्दा 40 भयो। यसमा 2.5 इन्ची प्लस गर्यो, त्यसमा फेरि क्रिजको 1.5 इन्ची प्लस गर्यो, अनि यो यसरी प्लस हुन्छ। अनि यो 1.5 इन्ची र यहाँ कम्मरको भागा 4 गरेर 1 इन्ची प्लस गरेर यो र यो चाहिँ गर्दाखेरि सिधै त्यो 1.5 इन्ची जो क्रिजको भाग छोड्छौँ त्यहाँबाट सिधै गर्दाखेरि चाहिँ माथि सिधै आउने भयो। अनि यसमा चाहिँ हामीले यता डाउन गर्छौँ आधा इन्ची, नै यताबाट आधा इन्ची हुँदैन, यता कम्मरको हिसाबले हुन्छ। जस्तै 7.5 इन्ची यहाँनिरसम्म पुग्यो भने यहाँनिरबाट 1 इन्ची मात्रै प्लस गरेर यसलाई लिन्छौँ हामीले अगाडिको है, 1 इन्ची मात्रै प्लस गरेर यो लग्यौँ। अनि त्यसपछि चाहिँ तलको हिसाबले यो त धेरै भित्र आउँछ, यति गरेन भने कम्मर फेरि मिल्दैन है। यो तरिकाबाट चाहिँ कम्मर बुझ्न सकिन्छ। अनि लम्बाइ त नर्मली अब 38 इन्ची छ, 38लाई उदाहरण गरेँ, यदि कसैको 40 छ भने 40मा 42 लिनु पर्यो, 35 छ भने 35लाई 37 लग्नु पर्यो, त्यस्तो तरिकाबाट लग्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ यो साइडको यो कुना छ, यो कुना र यो कुनाको बिच गरेर बिच सेन्टरमा यो पारेर यो बिच सेन्टर पार्ने, यहाँदेखि यहाँसम्म कति छ यो किनार पिस है कति छ, यसैकै हिसाबले चाहिँ हामी चाहिँ यहाँ तलबाट पनि यहाँनिर बराबर गर्ने, यो जति चौडाइ छ त्यति चौडाइ यहाँनिरबाट यहाँसम्म हुन्छ। त्यसपछि यसैबाट चाहिँ 15 को भागा 2 गर्दाखेरि यदि 15 छ भने 15 को भागा 2 गर्दा 7.5 यता, 7.5 यहाँदेखि यहाँसम्म हुन्छ हाम्रो। अनि त्यही 7.5लाई फेरि डिभाइड गर्दाखेरि 3.25 इन्ची यता, 3.25 इन्ची यता गरेर यहाँ चाहिँ 7.5 इन्ची यसको मोरी हुन्छ। यदि 8 छ भने 8को ठाउँमा अनि त्यही हिसाबले हुन्छ। 8को भागा 2 गर्दा कति भयो, नै 16को भागा 2 गर्दा 8 भयो, 8को भागा 2 गर्दा 4 भयो। यो ग्याप 4, यो ग्याप 4 गर्ने पर्ने भयो। अब लुज छोड्दाखेरि हामीले कहाँबाट लुज छोड्ने त, यता पछाडिको आङबाट लुज छोड्ने। 2 इन्ची हामीले यता लुजिङ छोड्छौँ, यही लुजिङले के काम गर्छ, यताको लुजिङको काम गर्छ सिलाइको है। यता आधा इन्ची चेपिन्छ, यता आधा इन्ची गर्दाखेरि हाम्रो चाहिँ 1 इन्ची गइहाल्यो र 1 इन्ची अझै एक्स्ट्रा रहन्छ। यसको लागि हामीले चेपेर सिलाउनु पर्ने हुन्छ एक साइडमा है। यो चाहिँ भयो। अब यसको चाहिँ कम्मरको हिसाब गरौँ। जस्तै कम्मरको हिसाब गर्दाखेरि यहाँनिरबाट त्यो निक्लेको छ। अब पछाडिको हिसाब गर्दाखेरि नर्मल यहाँनिरबाट यहाँसम्म चाहिँ बराबर हुन्छ, योसम्म चाहिँ अगाडिको भइहाल्यो। यो अगाडिको भागदेखि हामीले बाहिर त्यो यो पछाडिको चाहिँ 1.5 इन्ची मात्रै हामीले पछाडिको लिनुपर्छ है। 1.5 इन्ची चाहिँ हामीले यो अगाडिभन्दा पछाडिको भाग बढी लिनुपर्छ। अब यही ठाउँबाट भित्र 1 इन्चीमा एउटा चिन्ह लाउनुपर्छ जो पछाडिको आङमा हुन्छ। अनि यहाँनिरबाट हाम्रो सिलाइ स्टार्ट हुन्छ पछि। अनि त्यसपछि चाहिँ योदेखि र योदेखि गरेर बिच सेन्टरमा हामीले चिन्ह दिने, त्यो चिन्ह चाहिँ हाम्रो पकेटको लागि चुना हाल्ने हुन्छ, त्यो हुन्छ। अनि अब गोजीको कुरा गर्नुपर्दा, साइड पकेटको कुरा गर्नुपर्दाखेरि 2.5 इन्ची यसको चौडाइ लिनु पर्यो है। यसको चौडाइ चाहिँ 2.5 इन्ची लग्नु पर्यो। अनि यसको लम्बाइ चाहिँ हामीले नर्मली 7 इन्ची लिनुपर्छ। छोटो मान्छे हो भने चाहिँ उसलाई 6 इन्ची, 5.5 त्यस्तो गरेर सानो सानो साइजको गर्न सक्छौँ। यदि धेरै हाइट छ, 40-42 इन्ची हाइट भएको मान्छे हो भने उहाँलाई चाहिँ यसको ठाउँमा हामीले 7.5 इन्ची बराबर पनि लिन सक्छौँ। यो माथिको यो चिन्ह, यो लाइन छ, यो लाइनैबाट हाम्रो फिक्सै यस्तो तरिकाले यो चाहिँ साइड क्रस पकेट हुन्छ। अनि यदि चिरावाला पकेट छ भने चाहिँ यो चिरावाला पकेट यहाँनिरबाट यहाँ 2.5 इन्ची तल गिराउनु पर्यो, त्यहाँदेखि यता 6 इन्ची बराबर हाम्रो पकेटको लागि राख्नु पर्यो। आउँदो दिनहरूमा मैले चाहिँ अब प्लेटवाला पकेट जो साइड चिरा भएको हुन्छ त्यसको पनि मैले हजुरहरूलाई यहाँनिर बुझाउने छु है। त्यसपछि अब फस्नलको कुरा गरौँ। यसको फस्नल कसरी लिने? फस्नल लिनको लागि नर्मल हामीले कस्तो गर्नु पर्यो, इक्जाम्पलको लागि मैले यो 38 साइज लगेको छु। तपाईँले 40 साइज छ भने पनि लिन सक्नुहुन्छ, 30 साइज छ भने पनि लिन सक्नुहुन्छ। कुनै पनि साइजलाई त्यसरी तपाईँले डिभाइड गर्न सक्नुहुन्छ। जस्तै 38 इन्ची यसको लम्बाइ भयो, 38लाई चाहिँ हामीले 4ले भाग गर्दाखेरि कति हुन्छ, 9.5 इन्ची हुन्छ फस्नलको लागि। नर्मली हामीले यहाँनिरबाट यहाँसम्मको कति लम्बाइ लग्यौँ, 9.5 इन्ची लग्यौँ। 9.5 इन्ची यसको फस्नल हुन्छ। त्यो 9.5 इन्चीमा माथिबाट आधा इन्ची डाउन भइहाल्यो, हाम्रो टोटल कति बच्यो, 9 इन्ची मात्रै हाम्रो फर्स्टमा आयो हेर्नुहोस्। अनि अब यसको पछाडिको भाग चाहिँ, पछाडिको पाइन्टको पछाडिको भाग चाहिँ माथि चाहिँ 3 इन्ची राखिन्छ, तल चाहिँ 2 इन्ची राखिन्छ हेर्नुहोस्। यस्तो तरिकाबाट चाहिँ यो पाइन्टको फर्मुला बुझ्न सकिन्छ। यहाँ मैले फर्मुलाहरू राखिदिएको छु, तपाईँले मजाले ध्यान दिएर हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि यदि बुझेको छैन भने म बुझिने गरी यसलाई एकपल्ट देखाउँछु। अब यस्तो तरिकाबाट तपाईँले यसमा चाहिँ आफ्नो हिसाबले मजाले बुझ्न सक्नुहुन्छ। अनि मैले यसलाई अब यस्तो तरिकाले लगिदिएँ, अब यहाँनिर बुझ्न सक्नुहुन्छ यसरी हेरेर मजाले है त। तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। अब यस्तो तरिकाबाट मैले खिचिदिएँ। अब यसलाई तपाईँहरूले स्क्रिनसट गरेर अनि आफ्नो घरमा राख्न सक्नुहुन्छ, अथवा थम्बनेल छ त्यो थम्बनेललाई क्लिक गरेर तपाईँहरूले टिपेर राख्न सक्नुहुन्छ। यो तपाईँलाई कुनै बेला पनि काम लाग्न सक्छ। आजको भिडियोबाट छुटौँ र हामी अर्को पार्टमा भेट हुनेछौँ। अब यसैकै कटिङमा भेट हुनेछौँ। कटिङ गर्दाखेरि कसरी गर्ने, कपडा कसरी राख्ने, सबै कुरा अर्को पार्टमा हामीले भेट्नेछौँ अर्को क्लासमा। ल त आजको लागि भने यो भिडियोबाट छुट्नेछौँ, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।